नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ।
आजदेखि एक हाइड्रो पावर कम्पनीले सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ निष्कासन गर्दैछ। त्यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सोनो रिभर्स लिमिटेडले आजदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले जारी पुँजी 93 करोड 75 लाख रुपियाँको 20%ले हुन आउने अर्थात् 18 करोड 75 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 18,75,000 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। त्यसमध्ये कम्पनीले 9,37,500 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 93,750 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहनुभएको नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। त्यस्तै कम्पनीले 46,875 किता सेयर सामूहिक लगानी कोषको लागि र 18,750 किता सेयर कर्मचारीको लागि निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 7 करोड 78 लाख 12,500 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 7,78,125 किता सेयर निष्कासन गर्न लागेको हो। जुन आइपिओ सर्वसाधारणतर्फ 10 किताको दरले 77,812 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस आइपिओमा अधिकतममा 1000 कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था भए पनि लगानीकर्ताले 10 किताको लागि मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। कम्पनीले निष्कासन गरेको यस आइपिओ निष्कासन बन्द जेठ 1 गते हुनेछ भने आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युआर रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सञ्चालन गरेको 13.5 मेगावाटको सुपर कावेली खोला ए जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 71 करोड 90 लाख 85 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 14 लाख 14 हजार रुपियाँ रहेको छ। यस जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 31 वर्ष 2 महिना बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.17 वर्ष रहेको छ। त्यस्तै डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.77 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्वा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनले तोकिएको शाखा कार्यालयहरूबाट सी आस्वा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिन 1000 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ, अन्यथा तपाईँको आवेदन रद्द हुनेछ।
यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा रहेको छ भने यसको बुक भ्यालु 105 रुपियाँ 6 पैसा रहेको छ। यसअनुसार सोनो रिभर्स लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएपछि नेप्सेले कम्पनीलाई 100 देखि 300 रुपियाँको बिचमा जुनसुकै मूल्यमा पनि पहिलो कारोबारको लागि ओपनिङ रेन्ज दिनेछ।
यसरी अब धमाधम सर्वसाधारण लगानीकर्ताले भर्न मिल्ने गरी आइपिओ निष्कासन मिति तय गर्दैछन्। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।